अर्को महत्त्वपूर्ण विषय मलाई लागेको, अब निर्वाचनका अनेक चुनौतीहरू छन्। ती चुनौतीहरूमा मतदाता नामावली अपडेट गर्नेदेखि लिएर सुरक्षाका कुराहरूदेखि लिएर पोलिङलाई चाहिँ तपाईँको रेसियो बढाउने कुराहरूदेखि लिएर अन्तर जिल्ला अन्तर निर्वाचन क्षेत्र चाहिँ मतदाताहरूको चाहिँ मताधिकार सुनिश्चित गर्नेदेखि लिएर विदेशमा रहेका नेपालीहरूको चाहिँ मताधिकार सुनिश्चित गर्ने कुराहरूदेखि लिएर साधन स्रोत, कर्मचारी व्यवस्थापन अनेक अनेक छन् समस्या। तर सबभन्दा महत्त्वपूर्ण समस्या मैले के देखिरहेको छु भने खास गरी अहिले इन्फर्मेसन टेक्नोलोजी जुन चाहिँ हामीले चाहिँ उपयोग गरिरहेका छौँ त्यसका धेरै राम्रा कुरा छन्, त्यतातिर नजाउँ। अब मैले यो हिजो पनि दुवै प्रस्तावित सदस्यज्यूहरूलाई यो विषय उठाएको थिएँ। यो इन्फर्मेसन टेक्नोलोजी मार्फत खास गरिकन यो अल्गोरिदम, कृत्रिम बौद्धिकता, बुद्धिमत्ता, डिजिटल प्लेटफर्महरूले सूचना प्रवाहको आम रूपमा स्वरूप नै परिवर्तन गरिदिए। ठिकलाई बेठिक, बेठिकलाई ठिक, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र समाजमा एक हिसाबले हेर्नु भने सबै पक्षमा, निर्वाचनको सन्दर्भमा मात्रै होइन, घृणा फैलाउने र जनविश्वासहरू चाहिँ विश्वसनीय निर्वाचन सम्पन्न गर्नका लागि यो सबैभन्दा ठुलो चुनौती चाहिँ देखिएको छ। हिजो यहाँ हाम्रो डाक्टर राजीव सुब्बाले उहाँले चाहिँ केही रेस्पोन्स गर्नुभयो यो अल्गोरिदम जस्तो विषयलाई यहाँको इनपुट्सको लागि जस्ता विषयहरूलाई निर्वाचन आयोगमा आउनु पर्यो, ल्याउन पर्यो, यहाँ चाहिँ दिन पर्यो, हामी त्यो अनुगमन गर्छौँ भन्ने खालको कुरा गर्नुभएको छ। उहाँको विषय पनि हो, विधा पनि हो। त्यसो भएको हुनाले यसलाई कसरी नियमन गर्ने, कसरी अनुगमन गर्ने, यो चाहिँ समाजको चुनौती छ। निर्वाचन, निष्पक्ष निर्वाचन गर्न गराउनका लागि सबैभन्दा चाहिँ चुनौती, ठुलो चुनौती खडा भएको छ। यहाँको रेस्पोन्स म जान्न चाहन्छु।